हाम्रो गाई फार्म नजिकै चाहिँ खोला छ भनेर हजुरहरूलाई भनेकै थिएँ होइन। आज चाहिँ हामी त्यहाँनिर 낚시 गर्न चाहिँ जाँदैछौँ तिनजना साथीहरू। बिहानको काम सकेर चाहिँ अब बल्छी हान्ने भनेर चाहिँ हामी जाँदैछौँ। माछा पर्छ पर्दैन चाहिँ थाहा छैन होइन। यहाँनिर चाहिँ थुप्रै कोरियनहरू चाहिँ प्रायः शनिबार चाहिँ माछा मार्न आइरहेको हुन्छन् होइन। आज हामी पनि 낚시 लिएर चाहिँ जाँदैछौँ। 여기에 있어요? 안전한 곳 여기 없어요? यहीँ बसौँ न त। यहाँनिर चाहिँ हामीसँगै काम गर्ने कोरियन दाइ देखाउन आउँदै हुनुहुन्छ। यहाँ अब हामी साथीहरू तिनजना साथीहरू हामी जाने। 이거 어떻게 해요? 몰라요. अब हामीलाई चाहिँ राम्रोसँग थाहा नभएर चाहिँ अब यहाँ कोरियन दाइसँग चाहिँ हामी सँगै अब यहाँ माछा मार्न जाँदैछौँ होइन साथीहरू। यस्तै छ, अब पर्छ पर्दैन माछा थाहा छैन, अनि हामीलाई आउँदैन भनेको। अनि त्यो कोरियन दाइले चाहिँ त्यहाँनिर टक्क सिकाउन चाहिँ आउँदै हुनुहुन्छ, एउटा चाहिँ गरेर देखाउँछु भनेर। यस्तो छ हाम्रो केटाहरू। माछा खाने होइन त साथीहरू? गणेश, रमेश अनि म अनि कोरियन दाइ। अब यहाँ धेरै मान्छेहरू बसिरहेको हुन्छन् कि यहाँ। अब यहाँनिर त्यहाँ हामी गडेउला हाल्दैछौँ माछाको लागि भोजन होइन, यहाँ बनाएर ल्याइसक्यौँ। अब यहाँ बस्ने कुरेर बस्ने माछा कतिखेर पर्छ भनेर। रेडी 1 2 3। त्यहाँनिर हाम्रो शिकार गइसक्यो। यहाँ कोरियन दाइले हाल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अब यहाँ माछा पर्नु पर्यो। फेरि यो बल्छी टेमुबाट मगाएको कस्तो कस्तो आएको छ होइन, एउटा नि माछा पर्दैन। है छिर्यो है, छिर्यो है। अब कुरेर बस्दैछौँ यहाँ ह्यङनिम। हामी कतिखेर पर्छ भनेर पर्खिरहेछौँ होइन। त्यसो त्यहाँ छ, ऊ त्यहाँ पर पुग्यो डोरी। अब कतिखेर माछाले खान्छ अनि तान्ने।
खाना नि त अनि।
बल्छी हान्नै आउँदैन होइन।
अहिले मै हान्छु।
अब यस्तो छ हालत, कसरी पर्छ यहाँ माछा पर्छ कि भनेर यहाँ कुर्दै बस्ने मात्र होला जस्तो छ। अब यहाँ अर्को हाम्रो रमेश सरले म हान्छु भन्दै हाम्रो कोरियन दाइ माथिबाट हेर्दै हुनुहुन्छ। सिकाएर गइसक्नुभयो, एक दुईचोटि हान्नुभयो, यो धेरै पर्खिनुपर्छ पर्दैन भनेर गइसक्नुभयो होइन। हामी चाहिँ यहाँ पर्खेर बसेको छौँ कतिखेर पो पर्ने हो।
ए राखेर चल्दैन कि खाना खानामा?
बल्छी राखेर टटका पर्छ त।
यस्तो यस्तो झालीमा हुन्न। म त यार गाउँतिर जस्तो आएको छु, यो त म जसो जस्तो
पर्यो कत्रो माछा। गडौला त सिद्धिसक्यो त, खाइसक्यो क्या। आधी घन्टा भइसक्यो, एउटा माछा पनि परेको छैन। यहाँ निन्द्रा लाग्ने बेला भइसक्यो होइन। अब बिहान 4 बजी उठेर ड्युटी गएको, निन्द्रा लाग्ने बेला भइसक्यो। अब लास्ट एटेम्प गर्दैछौँ हामी यहाँ। साथी गणेशले हान्दैछ लास्टचोटि। अब नि परेन भने चाहिँ नहान्ने बल्छी साल्छी। तर कोरियनहरूले हानेको चाहिँ कसरी हान्दो रहेछ हेर्न आउनु पर्ने छ अर्कोचोटि। ल उहाँ झरिसक्यो, पर्दै पर्दैन हौ, खै के हो यो, हान्न नआएको हो कि के हो, कसरी हान्ने हो, पर्दैन त होइन। कुर्दा कुर्दा एउटा माछा नि परेन। अब चाहिँ जानुपर्छ। अब यही लास्ट एकचोटि हेरेर कुर्दा कुर्दा पर्यो, परे जस्तो चाहिँ।
झऱ्यो क्या?
ल यहाँ तान्दैछ साथीले, आयो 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 आयो, जोडले तान्थ्यो। पऱ्यो। ए, 2 किलोको माछा। यस्तै छैन,
तर यार साह्रो साह्रो भयो क्या त त्यहाँनिर यार।
त्यहाँ हिलो रहेछ के। छैन हो साथीहरू, परेन, माछा मार्ने रहर मात्रै भयो। कोरियनले आएर सिकाएर ऊ पनि कुर्दा कुर्दा थाकेर गयो। अब हामी पनि गएर खाना खाएर सुत्नुपर्छ, पर्दैन यहाँ माछा। रमेश सर, निन्द्रा लागिसक्यो रे। निन्द्रा लागिसक्यो यहाँ माछा कुर्दा कुर्दा है। ल अब चाहिँ पर्दैन साथीहरू, हस् त बाई।